किन आउनुभयो यो सडकमा? के पढ्नुहुन्छ तपाईँ?
जो 5 मिनट ल एमाले
यो सफल बनाउनुको लागि तपाईँहरू पनि उपस्थित हुनुभएको छ कि एकदम मनबाटै खुसी लागेको छ।
होइन, यो एमाले यो जनसभा के कारणले गरेको भन्ने कुरा चाहिँ अलिकति प्रतिक्रिया
ए होइन, यो त हामीले जुन हामीले गर्नुपर्ने कार्यहरूलाई हामीले सार्थकता लिनको लागि हामी सबै एक ठाउँमा छौँ भन्नको लागि हो। यो बाहेक अरू केही बुझ्नु
केपी ओली बलियो हुनुहुन्छ, त्यस कारण उहाँका बारेमा टिप्पणी हुन्छ।
भनेको बलियो भएको विषयमा आएको हो।
बलियो छ नि, बलियो भएको हुनाले सबैलाई रिस उठ्यो होला।
तर सरकारप्रति जनताको धेरै आक्रोश छ नि, यो सरकारप्रति काम भएन भनेर।
आक्रोश हुन्छ, लोकतन्त्रमा आक्रोश हुन्छ, समर्थन हुन्छ, आलोचना हुन्छ, त्यो सबैलाई अत्यन्तै सहजताका साथ लिनुपर्छ। जनस्तरबाट
खलबलाउनेहरू, राष्ट्रिय एकता तोड्न खोज्नेहरू र सुशासन कायम हुन नदिनेहरूको विरुद्धको चाहिँ यो जनसभा र जागरण।
सरकारमा बसेर सरकारकै विरोध गरे जसरी चाहिँ सडकमा आएको, तर सन्दर्भ फरक पर्न सक्छ। जस्तो तपाईँले यो देशमा भर्खरै केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि
मत परिणामले पनि देखाइसकेका छ भने अहिले पनि परिस्थिति त्यही नै हो। अझ नेकपा एमालेको समर्थन चाहिँ बढेर गएको छ, त्यो घटेर गएको होइन भन्ने कुरा।
मुलपानीदेखि?
हजुर।
ए, कहाँ पढ्नुहुन्छ?
मदन आश्रित।
हजुर, मदन आश्रितमा पढ्नुहुन्छ।
मदन आश्रित।
किन आउनुभयो यो सडकमा?
भाइ नमस्ते, आराम हुनुहुन्छ?
होइन, हजुर,
आज के छ, नेकपा एमाले जनआमसभा गरेको छ, खासै गर्नुको कारण के हो?
यो आमसभा गर्नुको कारण त प्रष्टै छ नि। अहिले मुलुकमा हाम्रो जातीय, साम्प्रदायिक, राष्ट्रिय एकतालाई कमजोर बनाउने प्रयत्नहरू भइरहेका छन्। त्यसलाई अझै बलियो बनाउने, सबै जाति जनजातिका जनताको बिचको सद्भावलाई कायम गर्ने, राष्ट्रिय एकतालाई मजबुत गर्ने, नेपालको सार्वभौमसत्तालाई बलियो बनाउने, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई बलियो बनाउने र जनता र राजनीतिक दलको बिचको सम्बन्धलाई अझै प्रगाढ बनाउने, त्यसका निम्ति यो जागरण सभा।
जस्तै अहिले पार्टी सरकारमा भएको बेलामा अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, यसरी रोडमा आएर यो जुलुस बाल्दाखेरि अलिकति अराजकता भएन?
यो भ्रम छ नेपालको मिडियाहरूमा, पार्टी सरकारमा हुँदा सडकमा आउनै हुन्न भन्ने होइन। पार्टी भनेको सडकमा पनि हुनुपर्छ, संसदमा पनि हुनुपर्छ, सरकारमा पनि हुनुपर्छ र सडकबाट जनतासँग सम्बन्ध गर्ने हो। संसद चलेको बेला संसदबाट सम्बन्ध गर्ने, अहिले संसद छैन, त्यस कारण सडकबाट जनतासँग सम्बन्ध कायम गर्न, जनताका कुराहरू सुन्न, ती कुरालाई हल गर्न, समस्यालाई समाधान गर्न पनि यस्तो कार्यक्रम गर्नुपर्छ।
जस्तो अहिले पार्टीका अध्यक्ष विषयमा धेरै चर्चा टिप्पणी आइरहेको छ, खास के भन्नुहुन्छ यो विषयलाई?
जो बलियो छ उसको बारेमा टिप्पणी हुन्छ, केपी ओली बलियो हुनुहुन्छ, त्यस कारण उहाँका बारेमा टिप्पणी हुन्छ।
भनेको बलियो भएको विषयमा आएको हो।
बलियो छ नि, बलियो भएको हुनाले सबैलाई रिस उठ्यो होला।
तर सरकारप्रति जनताको धेरै आक्रोश छ नि, यो सरकारप्रति काम भएन भनेर।
आक्रोश हुन्छ, लोकतन्त्रमा आक्रोश हुन्छ, समर्थन हुन्छ, आलोचना हुन्छ, त्यो सबैलाई अत्यन्तै सहजताका साथ लिनुपर्छ। जनस्तरबाट उठेका जायज कुराहरूलाई हल गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। कतिपय नियतवश उठेका कुराहरूलाई खण्डन मण्डन गर्नुपर्छ र गलत गर्नेहरूलाई कानुनी कारवाही पनि गर्नुपर्छ।
हस्, धन्यवाद।
नेकपा एमाले सत्तामा पनि जनताका बिचमा पनि छ भन्ने कुरा पुष्टि गर्नका लागि र सामाजिक अराजकताको परास्त गर्नको लागि, विधिको शासन स्थापित गर्नको लागि, जनतालाई सत्य कुरो बुझाउनका लागि चाहिँ यो जागरण सभा हो।
तपाईँ जागरण सभा भनेर भनिराख्नु भएको छ, समाजमा अलिक व्यथिति बढ्न थाल्यो, सामाजिक अराजकता मच्याउन थाले केही भुइँचुट्टाहरूले भनेर भन्ने तपाईँहरूको निष्कर्ष छ। यो कहाँबाट कसरी यो निर्देशित छ भन्ने तपाईँको बुझाइ के हो?
विभिन्न परिवर्तन पश्चात यस्ता खालका अराजकताहरू, पपुलिजमहरू को चाहिँ चटकहरू देखिने गर्छ। त्यही स्वरूप नेपालमा पनि व्यवस्थाको विरुद्धमा केही गर्न सकिन्छ कि, ठुला र पुराना दलका विरुद्धमा भ्रम छर्न सकिन्छ कि र नेकपा एमालेलाई जनताको बिचबाट चाहिँ लखेट्न सकिन्छ कि भनेर दिवा सपना देख्नेहरूले चलाएका भ्रमहरू हुन्। यही भ्रम चिर्नको लागि नेकपा एमालेको पक्षमा सारा नेपाली जनता छन्। सबैभन्दा पहिलो जनताले रोजेको पार्टी नेकपा एमाले हो भन्ने कुरा पुष्टि गर्नका लागि जनताको मुखबाट, जनताको सहभागिताबाट हामीले नेकपा एमालेको आकर्षण के छ र नेकपा एमाले बोकेको समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पुरा गर्नका लागि नेकपा एमाले लागेको छ भन्ने कुरा पुष्टि गर्नका लागि यो जागरण सभा हो।
अब एमाले जस्तो यति लामो इतिहास भएको, सङ्घर्षबाट स्थापित भएको पार्टी कहिले एउटा व्यक्तिसँग प्रतिस्पर्धा गरिरहेको छ, सामाजिक सञ्जालदेखि सडकमै भिडिया छ, कहिले एउटा मेयरसँग भिडिरहेको छ, यो अराजकता सिर्जना गर्ने काम त एमाले नै गरिरह्यो भनेर कतिपय विरोधीहरूले तपाईँहरूमाथि आरोप लगाउँछन्।
यो व्यक्तिसँग होइन, सामाजिक सद्भाव खलबलाउनेहरू, राष्ट्रिय एकता तोड्न खोज्नेहरू र सुशासन कायम हुन नदिनेहरूको विरुद्धको चाहिँ यो जनसभा र जागरण सभा हो। त्यसकारणले नेपाली जनताको असाध्यै माया र साथ रहेको छ यो सभामा।
तर केही व्यक्तिहरूसँग भिडन्त जस्तो त देखिन्छ नि एमालेहरूको, किन एउटा पार्टी व्यक्तिसँग जानु?
हाम्रो व्यक्तिसँग छैन, सामाजिक अराजकता मचाउनेहरूसँग, व्यथिति बसाउनेहरूसँग, सुशासनको विरुद्धमा लाग्नेहरूसँगको यो जनजागरण सभा हो।
त्यसो भए यो तपाईँहरूको एमाले दम्ब देखाएको, शक्ति देखाएको भनेर भन्नु मिल्दैन यसलाई, होइन?
एमाले दम्ब देखाउनै पर्दैन। एमाले एकपटक तिनवटा जिल्लाले आह्वान गर्दा यत्रो जनसागर ओर्लिन्छ भने सिङ्गो एमाले चाहिँ आह्वान गर्यो भने सिङ्गो देश चाहिँ तपाईँलाई उर्लिन्छ। त्यसकारणले एमाले भनेको चाहिँ कसैले चाहिँ खिसी टिउरी गर्ने विषय होइन, नेपाली जनताको बलियो साथ भएको पार्टी हो।
हस् हस्।
शर्मा चाहिँ अहिले देशमा चाहिँ सबैतिर निराशा जागिरहेको बेलामा चाहिँ एउटा आशाको दियो जगाउने एउटा कार्यक्रम नेकपा एमाले आयोजना गरेको छ। त्यही जागरण अभियानमा चाहिँ सरिक हुनको लागि त्यो एउटा जागरिक नागरिकको हिसाबले चाहिँ आएको।
कतिजना आउनुभयो तपाईँ कलेजबाट? कतिजना हुनुहुन्छ तपाईँ कलेजबाट आएको विद्यार्थी?
लगभग हामी 35-40 जना आएको छौँ।
तपाईँहरूले के यहाँ यो समाजमा उच्छृङ्खलता, अराजकता फैलिएको देखिराख्नु भएको छ?
हजुर, मजाले देखिरहेको छ। त्यो त हजुरहरूले नै पनि देख्नु भएको छ होला, तपाईँहरू जस्तो मिडियाको साथीहरूले पनि यो खालको उच्छृङ्खलता, यो खालको अराजकताले चाहिँ देशलाई अगाडि बढाउने होइन, झन् पछाडि ढकेलिरहेको छ।
कसले यस्तो मचाउँदैछ जस्तो लागिरहेछ अराजकता चाहिँ?
अब यसमा धेरै तत्त्वहरू छन् जसले चाहिँ यही अराजकता, यही उच्छृङ्खलताले चाहिँ आफ्नो पेट भरिरहेछन्। आफ्नो चाहिँ राजनीतिक मात्र होइन, सामाजिक उचाइ पनि यही अराजकताले गर्दाखेरि, यही अरूको विरोध गरेर गर्दाखेरि चाहिँ अरूलाई विरोध गरेर चाहिँ एउटा एक खालको अराजकताको सिर्जना भएको छ। त्यही नै हो।
जसो अब तपाईँ त सत्तारूढ दलको विद्यार्थी सङ्गठनकै नेता हुनुहुन्छ होला, यो कलेजमा राजनीति गर्दै राखेको, तपाईँको पार्टी सत्तामा पनि छ, सरकारमा छ।
हजुर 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 हजुर
सरकारमा भएको पार्टीले डेलिभरी दिने हो, जनतालाई सुशासन दिने हो, अप्ठ्यारोबाट बाहिर निकाल्ने हो, त्यतातिर छुटेर शक्ति देखाउन दरबार मार्गमा किन आयो होला भनेर तपाईँहरूको साथीहरूले सोधेन मदन भण्डारी कलेजतिर?
हजुर हजुर हजुर। यो चाहिँ ठ्याक्कै हजुरलाई भन्नुपर्दाखेरि चाहिँ एकदम सर्फेसली हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यस्तै देखिन्छ। यो चाहिँ सरकारमा बसेर सरकारकै विरोध गरे जसरी चाहिँ सडकमा आएको, तर सन्दर्भ फरक पर्न सक्छ। जस्तो तपाईँले यो देशमा भर्खरै केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि हाम्रो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँलाई पनि त्यो खालको घेराबन्दी थिएन जुन खालको घेराबन्दी चाहिँ आज कमरेड केपी शर्मा ओलीलाई चाहिँ त्यो खालको घेराबन्दी छ, बढी घेराबन्दी भयो।
प्रचण्डजीलाई भन्दा पनि बढी घेराबन्दी भयो केपी,
अनि त्यो खालको एउटा अवस्थाको सिर्जना भयो। देशी विदेशी शक्तिहरू चाहिँ प्रधानमन्त्री केपी ओलीलाई र एमालेको यो शक्तिलाई, एमाले जुन एउटा राष्ट्रिय एकताको कुरा गरेको छ होइन, सुखी नेपाली समृद्ध नेपालको कुरा गरेको छ, त्यो कुरालाई चाहिँ सबैजनाले अब एउटा टार्गेट चाहिँ नेकपा एमाले गरेको कारणले गर्दाखेरि नेकपा एमाले चाहिँ यो त्यो घेराबन्दी प्लस चाहिँ हामी एउटा यो उच्छृङ्खलता, यो चाहिँ जुन खालको एउटा वातावरण भइरहेछ, त्यो निराशाको खेती भइरहेछ, त्यो निराशाको खेतीलाई चाहिँ आशाको दियो जगाउनको लागि चाहिँ हामी हस्।
घेराबन्दी तोड्नलाई तपाईँहरू यहाँ आउनुभयो त्यसो भए। हस्, thank you very much. बहिनीहरू।
ल म यतापट्टि सरी, ल उतापट्टि जानु पर्यो, तपाईँ नि उतापट्टि जानु पर्यो। सरकारमा भइरहँदाखेरि पनि सडकमा आन्दोलन गर्ने भनेर विपक्षी दल सहितका केही विश्लेषकहरूले अहिले एमालेको आलोचना गरिरहेका छन्।
काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीद्वारा आयोजना गरिएको जागरण सभाका सभाध्यक्ष,
यो विषयमा तपाईँहरूको भनाइ चाहिँ के छ? किन सडकमा आन्दोलन गर्न पर्यो सरकारमा भइरहेको बेलामा?
सबैभन्दा पहिला त यो आन्दोलन हो भनेर तपाईँहरूले बुझ्नु भएन, यो चाहिँ एउटा जागरण सभा हो र जागरण चाहिँ सरकारमा भएको बेलामा पनि गर्न मिल्छ, सरकारको विपक्षी भएको बेलामा पनि गर्न मिल्छ।
काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष कमरेड दीपक निरौला, आजको यो जागरण सभाका प्रमुख वक्ता तथा प्रमुख अतिथि
देशमा जागरण लिएर आउने दायित्व चाहिँ देशको सबैभन्दा ठुलो पार्टीको, पपुलर पार्टीको नै हो।
नेपाली राजनीतिका चाणक्य, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष,
त्यस कारणले गर्दाखेरि यो चाहिँ यसलाई दायित्वबोधका रूपमा पार्टीले लिएको छ र यो जागरण सभा विशेष रूपमा कुनै आन्दोलन कोही प्रति लक्षित भन्दा पनि अहिले नेपालमा व्याप्त मिसइन्फर्मेसन, त्यस पछाडि यो फेक न्युज प्रोपोगान्डा, एकदमै नेगेटिभिटी फैलाउने एउटा एकदमै अर्गनाइज जुन अटेम्प्ट भइराखेको छ, यो अटेम्प्टको चाहिँ विरुद्धमा आम सर्वसाधारणलाई जागरुक गर्ने चाहिँ खास हाम्रो अभियान हो।
नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलज्यू, पार्टीका उपाध्यक्ष कमरेडहरू, पार्टीका उपमहासचिव कमरेडहरू, पार्टीका केन्द्रीय सल्लाहकार परिषदका अध्यक्षज्यू, केन्द्रीय निकायका अध्यक्षज्यूहरू, पार्टी स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटीका सहयोगता कमरेडहरू, नेपाल सरकारका माननीय मन्त्री, माननीय प्रतिनिधि सभा प्रदेश सभाका माननीय सदस्यहरू र यहाँ उपस्थित हुनुभएका तपाई सम्पूर्ण प्रिय कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
यो अभियान भने पनि यो हेर्दाखेरि कस्तो देखिन्छ भने पछाडि प्रतिपक्ष दल, साना दलहरूले जो पटक पटक आन्दोलनको घोषणा गरेका छन्, आन्दोलन गरेका छन् होइन, अहिले हिँडिरहेका छन्, उनीहरूलाई तर्साउनलाई होइन, तिमीहरूलाई अहिले प्रतिपक्ष दलमा रहेको माओवादी केन्द्रको पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो प्रचण्डले, अहिले फेरि मुलुकमा हामीले अर्को चरणको आन्दोलन गर्नुपर्छ भनेर उहाँले भनिरहेको अवस्थामा तपाईँहरूले यो आन्दोलन मार्फत चाहिँ के सन्देश दिन खोजे जस्तो देखिएको छ भने तिमीहरूको मात्र जनता छैनन्, तिमीहरूको मात्र जनताहरू चाहिँ छैन, हाम्रो साथमा पनि जनता छ, हाम्रो शक्ति पनि यो छ भनेर गर्न खोजेको जस्तो देखिएको छ।
क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी राष्ट्रलाई सङ्कटबाट माथि उठाउने अठोटका साथ नेपालका प्रमुख दुई राजनीतिक दलहरू नेकपा एमाले
यो चाहिँ त्यो होइन त, त्यो तपाईँहरूले चाहिँ उनीहरूलाई देखाउन खोजेको चाहिँ होइन।
यस्तो हो, हामीले कसैलाई तर्साउन खोजेको होइन,
र नेपाली काङ्ग्रेस मिलेर मुलुकलाई सङ्कटबाट निकाल्ने र मुलुकमा राजनीतिक स्थायित्वको आधार तयार गर्दै विकास र समृद्धिको बाटोहरू तय गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका बेला यो प्रयासलाई असफल बनाउने उद्देश्यका साथ नेपाली राजनीतिमा नम्र षड्यन्त्रको जुन प्रकारको श्रृङ्खला अगाडि बढाउने प्रयत्न गरिएको छ त्यसलाई चिरेर मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने सङ्कल्प र अठोटका साथ हामीले यो जागरण सभाको आयोजना गरिरहेका छौँ।
तर नेपाली नागरिक, नेपाली नागरिकहरू, नेपाली जनताहरू कसको पक्षमा छन् त भन्दाखेरि त नेकपा एमालेको पक्षमा छन् भन्ने कुरा चाहिँ अघिल्लो निर्वाचनको मत परिणामले पनि देखाइसकेका छ भने अहिले पनि परिस्थिति त्यही नै हो। अझ नेकपा एमालेको समर्थन चाहिँ बढेर गएको छ, त्यो घटेर गएको होइन भन्ने कुरा चाहिँ आजको यो सानो जागरण सभा, यो त यो पार्टीको ठुलो कार्यक्रम पनि होइन, यो काठमाडौँ, ललितपुर र भक्तपुरले गरेको एक हिसाबले लोकल कार्यक्रम हो र भ्याली सेन्ट्रिक यो कार्यक्रममा पनि यति लगभग 1 लाखजना
आदरणीय जनसमुदायहरू, स्वाभाविक रूपमा हामीले यो राष्ट्रको विकास र समृद्धिको यात्रामा नेकपा एमालेका तर्फबाट हामीले हरदम जनता र राष्ट्रको हितका पक्षमा काम गर्दै आइरहेका छौँ।
नेपाली नागरिकहरू, भोटरहरू, पार्टीका सदस्यहरू, शुभेच्छुकहरूको जुन सहभागिता देखिएको छ त्यसले नेकपा एमाले कति बलियो छ भन्ने कुरा त स्पष्ट देखाउँछ नै।
इतिहासका हरेक मोडहरूमा जति बेला नेपाली राजनीतिलाई निरन्तरताको ल्याउनमा जगत्य काम गरेको थियो, त्यस्ता विरुद्धको नेतृत्व गर्ने, समयदेखि विकास र समृद्धिको यात्राको नेतृत्व गर्ने कुरामा नेकपा एमाले सदैव अगाडि रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
तर हामीले कसैलाई धम्काउन खोजेको पनि होइन, कसैलाई तर्साउन खोजेको पनि होइन, लोकतन्त्रलाई च्यालेन्ज गर्न खोजेको पनि होइन, तर लोकतन्त्रलाई प्रमोटै गर्न खोजेको हो। लोकतन्त्रलाई प्रमोट गर्दै गर्दाखेरि जुन मिसइन्फर्मेसन्सहरू फैलाउन खोजिँदैछ त्यसको चाहिँ विरुद्धमा नेपाली नागरिकलाई जागरुक गर्ने चाहिँ यो कार्यक्रम हो।
नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका आन्दोलनमा होस्
Thank you.